नमस्कार। पीएसपीएन नेपाल टेलिभिजन र काठमाडौँ उपत्यका विकास प्राधिकरणको संयुक्त प्रस्तुति जलवायु सङ्कट प्रकृति मैत्री समाधानका लागि पहल शीर्षकको यो कार्यक्रमको पहिलो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत ज्ञापन गर्दछौँ। म शिवानी थापा बस्नेत। जब हामी जलवायु परिवर्तनको कुरा गर्छौँ, हामीले टाढाका हिमालबाट पग्लिने हिउँहरू या जलमग्न भएको बाढी पहिरोका कुराहरू मात्रै सम्झिने गर्छौँ। तर जलवायु परिवर्तन र ह्युमन एन्थ्रोपोजेनिक एक्टिभिटिजहरूले निम्त्याएका ससाना यस्ता समस्याहरू हाम्रो घर दैलो नजिकै पनि नदेखिएको अवस्थामा आइसकेका छन्। यिनै समस्याहरूमध्येको एउटा केन्द्रीय समस्या जो धेरै देखिँदैन, अदृश्य रूपमा रहन्छ हाम्रो वरिपरि, त्यो विषयलाई आज हामीले पहिलो श्रृङ्खलामा समेटेका छौँ। त्यो हो अदृश्य सहरी खडेरी, साइलेन्ट ड्राउट भनेर पनि यसलाई भनिने गरिन्छ। यसै काठमाडौँ उपत्यकालाई हेर्ने हो भने यस उपत्यकाका पुरा प्राचीन कालदेखि यहाँका ढुङ्गे धाराहरू, पोखरीहरू जुन निर्माण भएका थिए, त्यसले नै यसको जल सतहलाई धेरै हदसम्म सन्तुलनमा राख्ने गरेको हामीले हाम्रा दस्तावेजहरूमा पनि देखिन्छ, हामीले देख्ने पनि गरेका छ हाम्रो वरिपर। तर अहिले हामी एउटा विरोधाभासपूर्ण समयमा अवश्य पनि छौँ, जहाँ मनसुनी वर्षाको बेलामा या कुनै पनि अलिकति भारी वर्षा भएमा हाम्रा सडकहरू, हाम्रो सहरी सडकहरू जलमग्न हुन्छन्। तर अर्कोतिर हाम्रा ग्राउन्ड वाटर टेबल्सहरू मिटर बाई मिटर घटिरहेका छन्। आज यसैको सेरोफेरोमा रहेर हामी एउटा विमर्श चलाउँदैछौँ र यो विमर्शमा सहभागिताको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ सहरी विकास मन्त्रालयका सहसचिव श्री नवराज प्याकुरेलज्यू।
नमस्कार।
र जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसम विज्ञ श्री सुजन सुवेदीज्यू।
नमस्कार।
यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत ज्ञापन गर्न चाहन्छौँ र छलफल गर्नुभन्दा अगाडि हामी एकचोटि हाम्रो यो 40 वर्षको इतिहास, काठमाडौँ उपत्यकाको इतिहासलाई एकचोटि फर्केर हेरौँ। त्यसको लागि एउटा रिपोर्ट हामीले तयार गरेका छौँ। विगतको 40 वर्षको यो यात्रालाई एकछिन निहाल्ने प्रयास।
काठमाडौँ उपत्यकाका तीन जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँ, यी तीन जिल्लामा करिब 37 लाख बढी जनसङ्ख्या बसोबास गर्छन्। सन् 2020 को तथ्याङ्क अनुसार उपत्यकाको करिब 40% भूभाग वन क्षेत्रले ओगटेको छ। 721 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको काठमाडौँ उपत्यका प्राकृतिक सम्पदा, ऐतिहासिक धरोहर र सांस्कृतिक सम्पत्तिले समृद्ध मानिन्छ। तर पछिल्लो 4 दशकको अध्ययनले उपत्यकाको औसत तापक्रम करिब 2.4 डिग्री सेल्सियसले वृद्धि भएको देखाएको छ। यो वृद्धि विश्वव्यापी तापक्रम वृद्धिभन्दा झन्डै दोब्बर हो। सहरीकरण सँगसँगै जलवायु परिवर्तनको कारण काठमाडौँ उपत्यकाभित्र देखिएको सुक्खाले पानीको परिस्थिति प्रणालीमा प्रभाव पारेको छ। अहिले काठमाडौँ उपत्यकाभित्र दुई महानगरसहित साना ठुला गरेर 18वटा सहर छन्। यो स्थान हो काठमाडौँको तीन कुने। करिब 40 वर्ष अघि यही ठाउँमा एउटा प्राकृतिक पोखरी थियो, जहाँ स्थानीय बासिन्दाहरू माछा मार्ने गर्थे। तर आज यो पोखरीको अस्तित्व नै हराएर खुल्ला चौरमा परिणत भइसकेको छ। पहिले प्राकृतिक ताल र पोखरीले सजिएका धेरै स्थानहरू अहिले कङ्क्रिटका ठुल्ठुला भवनले ढाकिएका छन्।
खोलो थियो होइन, यहाँ कहिले यता कहिले उता, हाम्रो बारी कहिले पनि पहिला चाहिँ यहाँ चाहिँ पहिला त्यो आलु रोप्ने मात्रै थियो कि त्यहाँ यहाँ अलिकति के के भएर त्यहाँ धाप पनि थियो कि धाप जस्तै होइन, ऊ त्यहाँ तल पनि धाप छ, यहाँ पनि माथि पनि धाप छ, यो अलिकति यहाँ धाप र हुँदैन के छैन। त्यहाँ त पुरै हाम्रो चाहिँ अब माछा मार्ने ठाउँ हो त्यो पहिला पहिला होइन। अहिले हुँदा हुँदा अब खोलो गएर गयो होइन, अब चाहिँ अब त्यो सुकेर गएछ के।
काठमाडौँ उपत्यकामा सुक्खा र पानीको अभावको समस्या गहिरिँदै गएको छ। यति मात्र होइन, मध्यपुर ठिमी क्षेत्र हुँदै बग्ने मनोहरा खोलामा पनि करिब 40 वर्ष अघि सफा र स्वच्छ पानी बग्ने गर्थ्यो।
हामी चाहिँ नुहाउन, लुगा धुन, अब खेल्न बच्चाहरू चाहिँ सबै आजभन्दा 40 वर्ष अगाडि चाहिँ खोलामा गएर नुहाउने, लुगा धुने गर्थ्यो कि अहिलेको अवस्था चाहिँ एकदमै नाजुक भइसक्यो।
यो मनोहरा खोलाको क्षेत्र हो। यही नजिक रहेको निलबाराही वन र वरपरका हरियाली क्षेत्रले पहिलेको प्राकृतिक सुन्दरता झल्काउँथ्यो।
तर अहिलेको अवस्था भने निकै फरक भएको स्थानीयहरू बताउँछन्। उपत्यकाभित्र रहेका मनोहरा नदी, विष्णुमती नदी, धोबी खोला लगायतका क्षेत्रमा पानीको मात्रा अहिले निकै घटेको छ। यो काठमाडौँ उपत्यकाको धोबी खोलाको मुहानी क्षेत्र हो। स्थानीयवासीले बताएअनुसार करिब 40 वर्ष पहिला यो खोलामा सफा पानी बग्ने गर्थ्यो, तर अहिले यो खोला सुक्खा छ। यहाँ भन्नुपर्दा यो खोलामा अहिले पानी एकदमै कम मात्रामा बगिरहेको छ। उपत्यकाभर रहेका परम्परागत ढुङ्गे धाराहरू पनि सुक्दै गएका छन्। सम्पदा संरक्षण तथा जलस्रोत पुनर्जीवनका लागि स्थानीय सरकारले पहल थालेको बताएको छ।
अहिले मध्यपुर थिमी नगरपालिकामा लगभग 100% हाम्रो यो एउटा पोखरीहरू पुनर्निर्माण सम्पन्न नै भएको छ र विशेष गरेर अहिले हामीलाई अलिक समस्याको रूपमा चाहिँ जुन चाहिँ खोला नालाको समस्याहरू आइरहेका छन्, त्यसमा विशेष गरी सहरीकरण सँगसँगै जुन खोला नालामा ढललाई जोडियो, त्यसले गरेर अहिले ढल दुर्गन्धित मात्र नभइकन अहिले खोलाहरूको जुन मापदण्डलाई चाहिँ समयमै कायम गर्न नसक्दाखेरि त्यसले डुबान पनि धेरै भएको हामीले पाएका छौँ। र यो 3 वर्षदेखि हामीले नियमित रूपमा खोला सफाइ अभियान नै चलाइसकेपछि चाहिँ अहिले खोलाहरू पनि सरसफाइ गरिसकेपछि केही हदसम्म समाधान भएको छ। तर यसको दीर्घकालीन समाधानको लागि चाहिँ एउटा सङ्घीय सरकारले नै यसलाई पहल गर्नु पनि जरुरी हामीले ठानेका छौँ।
ऐतिहासिक रूपमा उपत्यकामा रहेका साना पोखरी र सिमसार क्षेत्रमध्ये धेरै अहिले हराइसकेका छन्। विभिन्न अनुसन्धानहरूले देखाउँछन् कि उपत्यकाभित्रका परम्परागत पोखरीहरूको सङ्ख्या विगत 5 दशकमा झन्डै 30 देखि 40% घटेको छ। 2030 सालतिर उपत्यकाको ठूलो भूभाग कृषि जमिन र खुल्ला हरियाली क्षेत्रले ढाकिएको थियो। तर हाल भूमि उपयोग सम्बन्धी अध्ययनहरूले देखाउँछन् कि उपत्यकाको कृषि जमिनमध्ये करिब 60% भन्दा बढी क्षेत्र सहरी संरचनामा परिणत भइसकेको छ। वन क्षेत्र वरिपरि कायम रहे पनि उपत्यकाभित्रको हरियाली घनत्व उल्लेखनीय रूपमा घट्दै गएको छ। त्यतिबेला परम्परागत ढुङ्गेधारा, इनार र साना मुहानहरू सक्रिय थिए। पर्याप्त वर्षा र भूमिगत पानीको कम दोहनका कारण सुक्खाको समस्या खासै देखिँदैनथ्यो। तर अहिले अत्याधिक भूमिगत पानी दोहन र पुनर्भरण क्षेत्रको कमीका कारण पानीको सतह वर्षेनी घट्दै गएको छ।
40 वर्ष एउटा पुस्ताको समय हैन। हामी अहिले हाम्रै जीवनकालमा नै हामीले अहिले तपाईहरुले रिपोर्टमा हेर्नु भएको जस्तै काठमाडौँको ल्यान्डस्केपै कसरी बदलिरहेछ तीव्र गतिमा हैन। र भनिन्छ नि, जब सहरले पानी सोच्न बिर्सिन्छ तब सभ्यता तिर्खाउन थाल्छ भनेर भन्छन् हैन। सायद यो काठमाडौँको एकदम मुटुमा रहेको समस्या पनि हो। र यो काठमाडौँको मात्र होइन, विश्वका विभिन्न सहरहरूका समस्याहरू होलान्, तर यो समस्यालाई व्यवस्थापन गर्न या यो समस्यालाई न्यूनीकरण गर्न के कस्ता नीति या सोचहरू लिएको छ, सायद यो केन्द्रीय हुन्छ होला। र आज यसै सन्दर्भमा हजुरहरूसँग हामी विमर्श गर्नेछौँ, हजुरको विज्ञता र हजुरले देख्नुभएका पहलहरूमा। म पहिला सहसचिवज्यूतर्फ लाग्न चाहन्छु। ल्यान्डस्केप हामीले भर्खरै देखायौँ होइन, यो 40 वर्षमा यसरी यो ल्यान्डस्केप बदलिएर अहिले जुन किसिमको समस्या एउटा भोगिरहेको छ काठमाडौँले, यो सिफ्टलाई कसरी हेर्नुभएको छ तपाईँले?
यो जुन अहिले भर्खरै प्रस्तुति आयो, यसमा चाहिँ हाम्रो काठमाडौँ भ्यालीको ल्यान्डस्केप चेन्ज भएको त एकदमै सबैले देख्न सुन्न पाउने अवस्था भएको छ। वास्तवमा हामी केटाकेटी अथवा हामीले स्कुल जीवन बिताउँदै गर्दाखेरि यहाँको हरियाली, यहाँको चाहिँ पानीको स्रोतहरूको कुरा गर्दाखेरि अहिले धेरै नै परिवर्तन भएको छ, जुन चिज चाहिँ हामीले डकुमेन्ट्री यो भिडियोमा पनि हेर्न पायौँ। वास्तवमा यो किन भयो भनेदेखि हाम्रो चाहिँ यो काठमाडौँ भ्याली चाहिँ सबै अवसरहरूको चाहिँ केन्द्र बन्यो। विगतमा अवसरको केन्द्र बन्ने बित्तिकै हरेक व्यक्तिलाई स्वास्थ्य, शिक्षा, रोजगारीको लागि चाहिँ काठमाडौँ भ्याली लगायत काठमाडौँ नेपालका सहरी क्षेत्रमा आउनुपर्ने अवस्था आयो र त्यसले गर्दा चाहिँ मान्छेको यहाँ मतलब in migration within the country, हाम्रो देशभित्र नै माइग्रेसन भएर यहाँ चाहिँ जनघनत्व बढ्दै गयो। यो विभिन्न कारणले बढेको छ। एउटा चाहिँ जस्तो तपाईँको 2015 अथवा 2072 सालको विनाशकारी भूकम्प पछिको चाहिँ माइग्रेसन पनि भयो, केही चाहिँ द्वन्द्वको कारणले पनि माइग्रेसन भएको छ र त्यो जनघनत्व बढ्दै जाँदाखेरि आवासमा त्यसको चाप पर्दै गयो।
आवास भनेको घर बनाउनु पर्यो, त्यसको लागि जग्गाको आवश्यकता पर्यो र त्यो जग्गाको खण्डीकरण पनि व्यापक रूपमा भयो र घरहरू बन्दै जाँदाखेरि चाहिँ पानीका स्रोतहरूमा असर पर्न थाल्यो। अनि अर्को चाहिँ फोहोर मैला पनि अत्यधिक रूपमा बढ्दै गयो र अहिलेको अवस्था सृजना भएको देखिन्छ। अब यसको लागि चाहिँ विगतदेखि विभिन्न मापदण्डहरू, विभिन्न पोलिसीहरू नभएको होइन, बनेका थिए, तर कार्यान्वयनको पक्ष केही फितलो भयो पक्कै पनि, त्यो नभएको भए यो अवस्था आउने थिएन जस्तो लाग्छ। र मुख्य चाहिँ अवसरको खोजीमा मानिसहरू जब एकीकृत हुन थाले त्यसको एउटा असर अथवा त्यसको प्रभाव अथवा त्यसको रिजल्ट चाहिँ यही नै हो।
अहिले भर्खरै रिपोर्टमा पनि हामीले एउटा तथ्याङ्क प्रस्तुत गऱ्यौँ होइन, अहिले काठमाडौँ उपत्यकाको डिग्री तापक्रम बढिरहेको छ होइन।
बढिरहेछ।
सो यसलाई सहरी विकास मन्त्रालयले कसरी हेरेको छ?
विगतमा 2030 सालतिरकै कुरा गरौँ, काठमाडौँ उपत्यकाभित्र नगर योजना कार्यान्वयन समिति भनेर बनेको थियो। त्यो बेला स्थानीय तहहरू पनि त्यति सक्षम भइसकेको अवस्था थिएन। त्यति बेलादेखि नै सहरी विकास हेर्ने मन्त्रालय छुट्टै त थिएन, तर त्यति बेलादेखि नै काठमाडौँ उपत्यका नगर योजना कार्यान्वयन समिति अथवा नगर विकास समिति जस्तो ट्रान्सलेट भएपछि त्यसले चाहिँ विभिन्न मापदण्डहरू दिइरहेको थियो। मतलब ती मापदण्डहरू चाहिँ प्रयोग गरेपछि यो किसिमको चाहिँ अवस्था आउँदैन भनेर त्यो मापदण्डहरू स्थानीय तहमा पनि पठायो। केही समय हामीले नदीको क्षेत्रमा डोल क्षेत्र पनि घोषणा गऱ्यौँ, तर पछि यति धेरै चाहिँ आवासको प्रेसर भयो, त्यहीँबाट डेलिगेसन आएर यो डेल क्षेत्र हटाइदिनु पर्यो भन्ने किसिमको पनि प्रस्तावहरू आए स्थानीय तहहरूबाट विगतमा। त्यसपछि के भयो भने यो मापदण्ड नै संशोधन गर्नुपर्ने अवस्था भयो। तथापि हामीले सहरी विकास मन्त्रालय र मातहतको चाहिँ निकायबाट मापदण्ड पोलिसीहरू निर्माण गर्ने, नीतिहरू निर्माण गर्ने र यसलाई चाहिँ मापदण्डमा ट्रान्सलेट गरेर यसलाई कार्यान्वयनमा गर्ने चाहिँ भरमग्दुर प्रयास पनि गरेका छौँ र त्यसैको स्वरूप चाहिँ केही जग्गा विकास आयोजनाहरू पनि सञ्चालन भएका छन्। त्यो मापदण्डहरू नभएको भए स्थिति अझ दयनीय हुन्थ्यो, योभन्दा अझ भयावह हुन्थ्यो। अहिले पनि स्थिति चाहिँ सुधार गर्न सकिने अवस्थामा छ, सुधार गर्नुपर्छ भन्ने सहरी विकास मन्त्रालयको मनसाय छ।
म सुवेदीज्यूकोमा लाग्छु होइन। अहिले मान्छेले जलवायु परिवर्तनले आफूलाई छोएको महसुस गरेको भनेको अलिक गर्मी हुँदाखेरि होइन, अलिकति जाडो कम हुँदाखेरि अहिले काठमाडौँमा बस्ने हरेकले महसुस गर्न सक्छन् होइन, कसरी वेदर प्याटर्न्सहरू चेन्ज भइरहेको छ। हामीले रिपोर्टमा पनि देखायौँ। यहाँबाट जान्न चाहन्छु, यहाँको तथ्याङ्कले के भन्छ सुवेदीज्यू, के हाम्रो वर्षा हुने समय र यो पुरै सम्पूर्ण प्रेसिपिटेसन प्याटर्न बदलिँदै गएको हो?
अवश्य पनि तापक्रम वृद्धि भइरहेको र वर्षाको यो जुन ढाँचा छ त्यसमा परिवर्तनको कारणले गर्दाखेरि त्यसका विविध इम्प्याक्टहरू चाहिँ देखिरहेको अवस्था छ। अब यो सम्बन्धमा कुरा गर्नुभन्दा पहिला म चाहिँ यो तापक्रम, विश्वव्यापी तापक्रम कसरी परिवर्तन भइरहेको रहेछ होइन र हाम्रो नेसनल स्केलमा पनि कस्तो रहेछ भनेर अलिकति केही बताउन चाहन्छु। अब यो वर्ल्ड मेटियोरोलोजिकल अर्गनाइजेसनले स्टेट अफ ग्लोबल क्लाइमेट भनेर 2025मा अस्ति WMO डेको दिन एउटा रिपोर्ट पब्लिस गरेको छ। त्यसले के भन्छ भने यो 1850देखि 1900को बिचमा जुन तापक्रम थियो त्यसको तुलनामा चाहिँ 2025मा 1.43 डिग्री सेल्सियसले चाहिँ तापक्रम बढ्यो भनेर देखाएको छ। आइपिसिसी AR6ले पनि के भन्छ भने त्यो अवधिको तुलनामा सन् 2011देखि 20को तापक्रम हेर्ने हो भने 1.1 डिग्री सेल्सियस चाहिँ तापक्रम बढेको भनेर देखाउँछ। र यसको तापक्रम बढ्नुको प्रमुख आधार भनेको मानव सिर्जित यो हरितगृह ग्यासको चाहिँ उत्सर्जन नै एउटा विशेष कारक तत्त्व हो भनेर चाहिँ अब त्यो साइन्टिफिकल्ली पनि प्रुफ भइसकेको कुरा हो। अब हाम्रो नेसनल कन्टेक्स्टमा कुरा गर्नुपर्दा जल तथा मौसम विज्ञान विभागले तपाईँको observed climate trend analysis report भनेर 2017मा सन् 1971देखि सन् 2014सम्मको तथ्याङ्कको आधारमा के भनेको छ भने अधिकतम तापक्रम 0.06 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 0.002 डिग्री सेल्सियसले चाहिँ बढेको छ भनेर देखाउँछ यो वार्षिक रूपमा। र यो तथ्याङ्क हेर्दाखेरि के छ भने तापक्रम बढेको भन्ने चाहिँ हुन्छ। मिनिमम टेम्परेचर हेर्दाखेरि कम जस्तो यो ट्रेन्डले देखाए पनि फेरि पछिल्ला वर्षहरूमा यो मिनिमम तापक्रम झन् बढ्दै गइरहेको अवस्था चाहिँ छ। अब हामीहरूले स्टेट अफ क्लाइमेट 2025 भनेर जुन DHMले चाहिँ हामीले निकाल्यौँ होइन, त्यसले पनि नेपालमा चाहिँ मिनिमम तापक्रम चाहिँ 15.64 डिग्री सेल्सियस चाहिँ पुगेको छ पछिल्लो वर्ष यो 2025मा भन्ने कुरो आएको छ, जुन आफैमा एउटा नर्मलभन्दा पनि माथि हो। अब कुरो आउँछ उपत्यकाको कुरो होइन। अब उपत्यकामा पनि कुरो गर्दाखेरि चाहे अधिकतम होस् चाहे न्यूनतम होस्, तापक्रम चाहिँ वृद्धि दर चाहिँ देखाइरहेको छ। लगभग अधिकतम तापक्रम एभरेजको अधिकतम तापक्रम 23.65 डिग्री सेल्सियस पुगिसकेको छ भने न्यूनतम हेर्नुहुन्छ भने 12.05 होइन जति पुगेको देखिन्छ। अब काठमाडौँ उपत्यकाकै कुरा गरौँ। अब काठमाडौँ उपत्यकाकोमा पनि जब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हाम्रो केन्द्रको स्टडी हेर्छौँ भने 1971देखि 2025सम्मको हामीले जब तथ्याङ्क डिएचएमकै डाटाबाट हामीले हेऱ्यौँ भने पनि त्यो अवधिमा मिनिमम चाहिँ 2.1 डिग्री सेल्सियस र म्याक्सिमम चाहिँ 1.8 डिग्री सेल्सियस चाहिँ तापक्रम बढेको देखिन्छ। त्यो 70को दशकको तुलनामा यो पछिल्लो 20-20को दशकको कुरा गर्ने हो भने होइन। भनेपछि यो सबै हेर्दाखेरि तापक्रम बढिरहेको भनेर एउटा देखिन्छ यो। र डिएचएमकै डाटामा आधारित भएर गरिएका डिफ्रेन्ट अध्ययन अनुसन्धानले पनि यी कुराहरूलाई चाहिँ पुष्टि गरिरहेको छ। र अर्को कुरो आउँछ रेनफलको कुरो, वर्षाको कुरो होइन। वर्षा कस्तो छ भने अलिकति ट्रेन्ड टेम्परेचरको जस्तो एउटा युनिफर्म ट्रेन्ड वर्षामा छैन। कतै धेरै पनि देखिन्छ, कतै कम पनि देखिन्छ, कतै युनिफर्म पनि देखिन्छ, अलिकति इरेगुलर टाइपको के होइन। अब अघि जुन भिडियोमा पनि हामीहरूले हेऱ्यौँ होइन, जस्तै अब पहिला जस्तो एउटा सर्टेन प्याटर्नमा रेनफल हुने भन्ने भएन, त्यसले गर्दा पोन्डहरू सुक्ने अनि त्यसपछि प्राकृतिक स्रोतहरूमा असर गर्ने त त्यो छँदै नै छ। अब त्यसको किन भन्नुहुन्छ भने पानी पर्दाखेरि थोरै टाइममा धेरै वर्षा भइदिने भयो, अनि कहिले के हुने भयो, धेरै समयसम्म एकदम ड्राई हुने भयो र इन्फिल्ट्रेसन जुन हुनुपर्ने हो त्यो पनि पर्याप्त मात्रामा नहुने भयो। यसले गर्दाखेरि यो प्रेसिपिटेसनको प्याटर्नले गर्दा इफेक्ट गर्यो होइन। अब टेम्परेचरले त कसरी गर्छ भन्नुहुन्छ भने जब जति टेम्परेचर बढ्छ इभ्यापोरेसन रेट पनि बढ्ने भयो, त्यो हुने बित्तिकै त्यो माटोमा भएको चिस्यान पनि अझ घट्दै जान्छ, अरू वाटर बडिजबाट इभ्यापोरेसन हुने त छँदैछ होइन। त्यसले गर्दाखेरि के हुने भयो, पानी चाहिँ अझ बढी आवश्यक पर्ने भयो त्यहाँ, त्यसपछि पानी धेरै चाहिएपछि दोहनका कुराहरू हुन्छन् होइन, र यी विविध कारणले गर्दा टेम्परेचरले इफेक्ट गर्ने भयो। र अर्को कुरो कस्तो छ भन्नुहुन्छ भने यो स्टेट अफ क्लाइमेट 2025कै हाम्रो डिएचएमकै रिपोर्टले पनि के भन्छ भने यो 40 डिग्री सेल्सियस तापक्रमभन्दा बढी तापक्रम हुने दिनहरू चाहिँ बढ्दै गएको र यो रेकर्ड ब्रेकिङ टेम्परेचरहरू पनि पछिल्ला दिनहरूमा चाहिँ एकदम आइरहेछ कि यसले गर्दाखेरि पानीको चाहिँ आवश्यकता झन् बढी चाहिँ त्यसले चाहिँ देखाइरहेको छ। र उपत्यकाकै कुरा गर्नु पर्दाखेरि पनि अब उपत्यकाको सवालमा कुरा गर्दा तपाईँको अर्बनाइजेसनका कुराहरू छन् होइन, अब सहरीकरणका कुराहरू छन्, अब कन्क्रिटका कुराहरू छन्। अब अघि नै हामीले भिडियोमा पनि हेऱ्यौँ प्राकृतिक जुन होइन हरियाली एरियाहरू घट्दै गइरहेका कुराहरू छन्। भनेपछि यस्ता गतिविधिहरूले गर्दाखेरि पनि र यो तापक्रम र रेनफलको कारणले यो जुन कम्पाउन्ड इफेक्ट हुन्छ नि, यो कम्पाउन्ड इफेक्टले गर्दाखेरि चाहिँ प्राकृतिक रिसोर्सहरूमा चाहिँ अझ धेरै चाहिँ त्यसले चाहिँ इफेक्ट चाहिँ गरिरहेको चाहिँ अहिलेको अवस्था चाहिँ छ।
काठमाडौँ उपत्यका एउटा हिट आइल्यान्ड बन्ने पोसिबिलिटीलाई कसरी हेर्नुहुन्छ एउटा विज्ञको रूपमा, र यसले यो काठमाडौँको ड्राउट सिचुएसन, सुक्खाको सिचुएसनलाई कसरी सम्बन्ध देख्नुहुन्छ?
काठमाडौँ उपत्यकामा जुन तीव्र सहरी विकासहरू भइरहेको छ त्यसले त अब किनभने मैले अघि पनि भने जस्तै कन्क्रिटका कुराहरू छन् होइन, अब त्यो हिसाबमा अर्बन हिट आइल्यान्ड इफेक्ट त त्यो त धेरै अगाडिदेखि देखिरहेकै अवस्था हो होइन। किनभने यसो हेर्नुभयो भने जहाँ चाहिँ अलिकति बढी भेजिटेसन हुन्छ वा हरियाली हुन्छ त्यो ठाउँको तापक्रम डेफिनेटली पनि अलिकति कम हुन्छ। र जहाँसम्म सुक्खाको कुरो छ, किनभने इन्फिल्ट्रेसन प्रोपर मात्रामा नभएपछि होइन र वैकल्पिक स्रोतहरूको चाहिँ व्यवस्थापन नभएपछि त पानीमा त कमी हुने भइ नै गयो। अब रिचार्ज छैन, पानीमा चाहिँ अनियमितता छ, इरिगेसनलाई पानी चाहिरहेको हुन्छ, अरू वाटर सेक्टरहरूलाई पानी चाहिरहेको हुन्छ। भनेपछि अब जति बढी दोहन भयो, सप्लाई कम, डिमान्ड बढी, युज बढी भइसकेपछि त त्यसले त सुक्खापन बढाउँदै जाने र अल्टिमेटली ड्राउटको सिचुएसनमा त त्यो त हामी त्यो पाथमा त गइ नै हाल्छ।
सहसचिवज्यूतिर जाउँ होइन, काठमाडौँको सहरी इतिहासलाई हामीले यसो हेर्ने हो भने यहाँका जुन हिती र पुखुहरू छन्, नेवारी भाषामा होइन यसलाई ढुङ्गेधारा पोखरीहरू भनिन्छ, यसको चाहिँ एउटा धार्मिक या सांस्कृतिक मात्र नभएर यसको एउटा महत्त्वपूर्ण भूमिका देखिन्छ नि हामीले होइन, यसको सम्पूर्ण संरचनामा, विशेष गरेर एउटा लिभिङ एयर कन्डिसनर या वाटर रिचार्ज इन्फ्रास्ट्रक्चरको रूपमा। र लिच्छवीकालीन इन्जिनियरिङले बुझेको कुरा हाम्रो यो आधुनिक इन्जिनियरिङ र योजनाले किन बुझ्न सकेन जस्तो लाग्छ यहाँलाई?
यो काठमाडौँ उपत्यकाको कुरा गर्नु पर्दाखेरि चाहिँ वास्तवमा पहिला हामीले यसको हिस्ट्री हेर्दाखेरि प्रकृति र संस्कृतिलाई सँगै लगेको छ कि नेचर र कल्चरलाई एक आपसमा एकदमै प्यारलली समानान्तर रूपमा लगेको छ, त्यो देख्न पाइन्छ। र यहाँ जब सभ्यता विकास हुँदै गयो, मानिसहरू बस्दै गए, मानिसको लागि जुन आवश्यकता पर्ने पानी लगायतका स्रोतका कुराहरू र अन्य कुराहरू अब सामाजिक जीवन बिताउन पर्दा अथवा सांस्कृतिक जीवन बिताउन पर्दाखेरि मठ मन्दिर देवालय शिवालय जति पनि बनाइए, ढुङ्गेधाराहरू बनाइए, त्यो चाहिँ धर्मसँग रिलेट गरेर पनि बनाइए। तर त्यो चाहिँ इकोलोजिकल एकदमै ब्यालेन्स थियो क्या। जुन बेला चाहिँ हामीले हेर्छौँ यो काठमाडौँ उपत्यकाका चारैतिर रहेका डाँडामा रहेको पानीको स्रोतबाट राजकुलोबाट पानी लिएर आइन्थ्यो। त्यो राजकुलोबाट ल्याएको पानीलाई चाहिँ पोखरीमा राखिन्थ्यो पहिला। त्यो पोखरीमा राखेर त्यहाँ जम्मा गरिसकेपछि पोखरीबाट धाराहरूमा चाहिँ त्यो पानीको चाहिँ सम्पर्क गराइन्थ्यो, लिङ्केज गराइन्थ्यो र त्यही पानी चाहिँ फेरि डिस्चार्ज भएर नदीहरूमा जान्थ्यो। भनेपछि विभिन्न चरणमा जाँदा पानी शुद्धिकरण पनि हुने, पानीको पर्याप्तता पनि हुने र त्यो बेलाको त अझ हाम्रो मल्लकालको, अझ लिच्छवीकालदेखिको कुरा गर्नुभयो, मल्लकालको इन्जिनियरिङ, मल्ल अथवा लिच्छवीकालको इन्जिनियरिङ हेर्दाखेरि चाहिँ त्यो बेला तन्त्र विद्यालय अथवा धार्मिक हिसाबले पनि बस्तीहरू चाहिँ यो ठाउँमा उपयुक्त भनेर अलिकति हाई अल्टिच्युड भएको ठाउँमा चाहिँ बस्ती राख्ने, वरिपरि चाहिँ अष्टमातृकाहरू राखेर त्योभन्दा बियोन्ड चाहिँ बस्ती जान नहुने, त्योभन्दा तल खेती हुनुपर्ने भन्ने किसिमको एउटा मापदण्ड पनि कायम गरिएको थियो। त्यो धार्मिक मापदण्ड थियो, तर त्यो चाहिँ एक किसिमले असाध्यै त्यो बेलाको लागि आवश्यक थियो र गरियो। र पछिल्लो समयमा के भने मापदण्डहरू, इन्जिनियरिङहरू डिजाइन अथवा यसको अध्ययन अथवा यसमा चाहिँ वृद्धि नभएको होइन, तर के भइदियो भने मान्छेले आफ्नो आवश्यकता अनुसार मात्रै हेऱ्यो, प्रकृतिको आवश्यकता के छ, समाजको आवश्यकता के छ भन्नेतिर मान्छे मोटिभेट भएन। आफ्नो आवश्यकता पुरा भयो भने आफ्नो मेरो घर बन्यो भने पुग्यो भन्ने हिसाबको मान्छेहरूले सोच्न थाले। र यति धेरै चाहिँ नि सहरीकरण भएको छ। हेर्नुहोस् हजुरको, हामीले हेर्दा हेर्दै त्यो जग्गाको ल्यान्ड युजमा व्यापक परिवर्तन भएर गयो, खोला किनाराहरूमा चाहिँ अतिक्रमण हुँदै गयो, नदी लगायतका सिस्टममा चाहिँ अतिक्रमण हुँदै गयो। भनेपछि यो एक किसिमले मानिसले प्रकृतिप्रति गरेको अन्याय हो नि। त्यो कारणले गर्दा प्रकृतिले पनि बेला बखत चाहिँ यो अन्याय देखाइदिन्छ, रिफ्लेक्ट गरिदिन्छ। कति ठाउँमा सुक्खा भइरहेछ, कति ठाउँमा चाहिँ बाढी आएर चाहिँ बस्ती नै डुबाइरहेको हामीले देखिरहेका छौँ। क्लाइमेट चेन्ज भएको छ, यसलाई हामीले चाहिँ एक दुई दिनमा अथवा केही समयको प्रयासले क्लाइमेट चेन्जलाई नै त्यसलाई नै फरक पार्न सक्दैनौँ। पहिलेको क्लाइमेटको अवस्था त्यो सिचुएसनमा लान सक्ने होइन। अब हामीले गर्ने भनेको यसमा एडप्ट भएर जाने। अब के गर्दा हामीले पोलिसी बनाउनु पर्ने कुराहरू, हाम्रा इन्जिनियरिङहरू चाहिँ कस्तो हुनु पर्यो भने हाम्रा डिजाइनहरू चाहिँ क्लाइमेट चेन्ज भएको छ, त्यसको असर प्रभाव देखिएको छ, त्यसमा मिलाएर लैजानलाई चाहिँ हामीले एडप्टेसन हिसाबले अथवा त्यसमा समाहित भएर जाने किसिमको चाहिँ डिजाइन गर्नु पर्यो, इन्जिनियरिङ गर्नु पर्यो। र त्यो चाहिँ स्थानीय तहको जिम्मेवारी पनि भयो, केन्द्रीय सरकारको जिम्मेवारी पनि भयो र आम नागरिक सहरवासीको पनि त्यो जिम्मेवारी हुन्छ र त्यो अनुसार जानुपर्छ।
अहिले हामीले सरस्वती बेस्ट प्र्याक्टिसेसहरूलाई हेर्ने हो भने लन्डन जस्ता ठुला ठुला सिटिजहरू होइन, सहरहरूले पनि यो के भन्छ स्पन्ज सिटीको रूपमा होइन आफ्नो सहरलाई यो रिचार्जहरूलाई ब्यालेन्स सन्तुलन गर्नको लागि अरबौँ अरबौँ डलरहरू खर्च गरिरहेको हुन्छ होइन। हामीसँग त प्राकृतिक, अघि हजुरले पनि भनिहाल्नुभयो, प्राकृतिक हाम्रा एउटा स्रोत पनि थिए, यसको योजना पनि थियो। अब अहिले चाहिँ हाम्रो बिल्डिङ कोडहरूले चाहिँ कसरी यो स्पन्ज सिटी गर्ने, रिचार्जहरूलाई इन्स्योर गर्ने के प्रावधानहरू छन् जुन ब्ल्याक एन्ड व्हाइटमा छन् हाम्रो दस्तावेजमा, के भन्छ हाम्रो बिल्डिङ कोडले?
जस्तो हामी स्मार्ट सिटीको कुरा गरिरहेछौँ, विगतमा चुनावको बेलामा अथवा केही समय पहिला चाहिँ स्मार्ट सिटीको बारेमा धेरैतिर त्यो बहस पनि चल्यो स्थानीय तहको चुनावको समयमा, यहाँले ख्याल गर्नुभएको छ। अनि स्मार्ट सिटी के हो भनेर त्यसको इन्डिकेटर पनि बन्यो, सहरी विकास मन्त्रालयले त्यसको चाहिँ मापदण्ड अथवा इन्डिकेटर बनायो। Smart people, smart infrastructure and services, smart economy र स्मार्ट गभर्नेन्सको कुराहरू ल्यायो। तर हाम्रो कन्टेक्स्टमा स्मार्ट सिटी भनेको के हो भन्दा उज्यालो सहर, हरियाली सहर, सफा सहर र प्रकृति मैत्री सहर र सुरक्षित सहर, यति भयो भने हामी स्मार्ट सहर भन्न सक्छौँ है भन्ने चाहिँ हामीले स्थानीय परिभाषा गर्नुपर्नेछ। त्यसको लागि चाहिँ हामीसँग बाइलजहरू छ, मापदण्डहरू छ, केही पोलिसीहरू छ। जस्तो नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी भन्ने छ, त्यो चाहिँ राष्ट्रिय सहरी रणनीति छ, राष्ट्रिय सहरी नीति छ। त्यसै गरी त्यो बनाएका छौँ र त्यसको आधारमा मापदण्डहरू पनि बनाएका छौँ र त्यो प्रत्येक पालिकाले चाहिँ त्यो मापदण्ड अनुसार चाहिँ आफ्नो जग्गा अथवा आफ्नो क्षेत्रको चाहिँ ल्यान्ड युजहरू तयार गर्नुहुन्छ। कुन ठाउँमा चाहिँ हामीले बस्ती बसाल्ने, कुन ठाउँमा चाहिँ ग्रिनरी गर्ने, कुन ठाउँमा चाहिँ तपाईँ पोखरीहरू ताल तलाईहरू बनाउने अथवा पुरानो सहर सभ्यता छ भने कसरी रिजेनेरेट गर्ने भन्ने त्यसमा चाहिँ अधिकांश त्यो मापदण्डमा खुलाइएको छ। र प्रत्येक वर्ष स्थानीय तहले आफ्नो वार्षिक कार्यक्रमहरू बनाउँदै जाँदा त्यसलाई एड्रेस हुने गरी बनाउने प्रयास गर्नुभएको छ। अब किन यो हामीले सोचे जस्तो हुन सकेका छैन भन्दाखेरि चाहिँ केही चाहिँ पोलिसी ग्याप पनि हुनसक्छ। हामीले जुन पोलिसी बनायौँ त्यसलाई पनि एकचोटि रिभिजिट गर्नु पर्ला कि स्थानीय तहसँग समन्वय गरेर। कतिपय चाहिँ के हुँदो रहेछ भने पोलिसी हामी बनाउँछौँ, नीति बनाउँछौँ, तर त्यो व्यवहारमा रिफ्लेक्ट हुनलाई प्रोग्रामले चाहिँ सपोर्ट गर्न नसक्ने। र हाम्रो प्राथमिकता कस्तो छ त स्थानीय तहको र सेन्ट्रल गभर्मेन्टको पनि कार्यान्वयनको प्राथमिकता चाहिँ विशेष गरेर प्रकृति मैत्री र यो क्लाइमेट चेन्जलाई एड्रेस गर्ने खालको, त्यसलाई सम्बोधन गर्ने खालका चाहिँ आयोजनाहरू, योजनाहरू हुनुपर्छ। त्यसका केही चाहिँ नमुना कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ विगतमा, जस्तो इकोसिस्टम बेस्ड एडाप्टेसन भन्ने प्रोजेक्टहरू चलाइयो, त्यो चाहिँ एउटा नमुना प्रोजेक्टको रूपमा हामीले चलायौँ। त्यो यो चाहिँ के हो भने हरेक पालिकाले यसमा आधारित भएर आफ्नो मापदण्डहरू तयार गर्दा, कार्यक्रमहरू बनाउँदा खास खर्चिलो पनि हुँदैन हजुर, त्यसको व्यवस्थापनको कुरा मात्रै हो। जसरी पोखरी संरक्षण गर्ने कुराहरू, हिटी संरक्षण गर्ने कुराहरू, अनि हाम्रा प्राय पानीका स्रोतहरूको संरक्षण गर्ने वाटरसेड म्यानेजमेन्टका कुराहरू पनि छन्, त्यसमा पनि हामीले फोकस गर्नुपर्ने छ। र यसलाई सहयोग पुग्ने हिसाबले चाहिँ हामीले 20 वर्षे बागमती एक्सन प्लान पनि बनाएका छौँ। त्यसले चाहिँ विशेष गरेर चाहिँ वाटरसेड म्यानेजमेन्ट गर्ने, प्रकृति यो पानीका स्रोतहरूको संरक्षण गर्ने, कति ठाउँमा चाहिँ रिचार्ज पोन्डहरू पनि बनाउने, एउटा धाप ड्याम हजुरलाई पक्कै याद छ, त्यो धाप ड्याम हामीले बनाएका छौँ। त्यस्तै केही चाहिँ साना साइजका भए पनि ड्यामहरूको निर्माण गर्ने र अब त्यसको पोखरीको संरक्षण, नदीहरूको संरक्षण, फोहोर मैला व्यवस्थापन सबै जोडिएर आउँछ। यसलाई क्रमशः जाने भनेर पोलिसी पनि बनाएका छौँ र कार्यान्वयनमा पनि गइरहेको छौँ।
स्थानीय सरकारहरूको स्रोत अधिकार सबै पनि छ नि त यो विषयमा, उहाँहरू अधिकार दुवै छ। भक्तपुर जस्ता केही नगरपालिकाहरूले पोखरीहरूलाई बिउताउने कार्य पनि, उल्लेख्य कार्यहरू पनि गरेर आएका हुन् होइन। र देशैभरिको नगरपालिकाहरूमा यसलाई रेप्लिकेट गर्न सक्ने कस्तो यो अभियानले कुनै प्रस्पेक्टहरू, सम्भावनाहरू देखाउँछ?
होइन, यो एकदमै सम्भावना बोकेको कार्यक्रम हो। यो चाहिँ नमुनाको रूपमा हामीले काठमाडौँ उपत्यकामा सुरु गऱ्यौँ। विशेष गरेर काठमाडौँ उपत्यकाभित्रका 5वटा नगरपालिकामा पाइलट प्रोजेक्टको रूपमा सुरु गरियो। तर यसले के भन्छ भने यो धेरै खर्चिलो विधा पनि होइन। अब जस्तो भनौँ हजुरको सडकको दुईतिर रहेका फुटपाथहरूमा वृक्षारोपण गर्ने, नदी करिडोरमा वृक्षारोपण गर्ने, घर घरबाट जुन पानी आउँछ सकिन्छ भने सामुदायिक हिसाबको पनि, भएन भने हरेक प्रत्येक परिवारले आफ्नो जमिनभित्र रहेको पानीलाई चाहिँ जमिनभित्र चाहिँ सिन्चित गर्ने, ग्राउन्ड वाटर रिचार्ज गर्ने कामहरू। त्यो गर्दाखेरि चाहिँ के भने बर्सातमा एकैचोटि फ्लड हुने, बाढी आउने कुरालाई नै त्यसले नियन्त्रण गर्ने भयो भने अर्को कुरा चाहिँ ग्राउन्ड रिचार्ज भएर हामीले जुन पानी चाहिँ तानिरहेको छौँ, हरेक वर्ष पानीको सतह तल घटिरहेछ, त्यसलाई पनि पुनर्भरण गर्नलाई चाहिँ यसले सहयोग पुग्नेछ। भनेपछि यस्ता किसिमका कुराहरूलाई हामीले मापदण्डमा पनि राख्ने, मापदण्डमा राखिसकेपछि के हुन्छ, कार्यान्वयन कसरी जाने भन्दा मापदण्डमा राखेर जाने, जाने बित्तिकै चाहिँ प्रत्येक नागरिकको पनि जिम्मेवारी त्यहाँ हुन्छ, कर्तव्य पनि हुन्छ। र कतिपय ठाउँमा चाहिँ स्थानीय पालिकाले इन्सेन्टिभ पनि दिनुपर्ने आवश्यकता हुनसक्छ, अथवा कोही कति चाहिँ हामीले अब जस्तो डेभलपमेन्ट पार्टनर्सहरूबाट यस्ता किसिमको चाहिँ प्रोजेक्टहरूको चाहिँ पहिचान गरेर त्यसमा लगानीको पनि हामीले अपेक्षा गर्न सक्छौँ। जुन किसिमको यो क्लाइमेट चेन्जले गर्दा अर्बन ड्राफ्टको जुन सङ्कट छ त्योसँग कसरी बाँच्ने र त्यसमा कसरी एडप्ट हुँदै काम गर्न सकिन्छ र हाम्रो मानवीय जीवनलाई सुरक्षित कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अगाडि बढाउन सकिन्छ।
यसमा समुदायको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यो त कस्तो छ हजुरको भने हरेक कुरा चाहिँ पिपल्स पार्टिसिपेसन, त्यो पनि मिनिङफुल। समुदाय चाहिँ उल्लेख मात्रामा यो क्लाइमेट चेन्ज भन्ने के हो भनेर आम पब्लिकले बुझ्नुपर्ने अवस्था छ। आम पब्लिकले के सोच्नु पऱ्यो भने मेरो क्षेत्रबाट मैले के भूमिका निर्वाह गरेँ भने यसको लागि चाहिँ केही योगदान हुनसक्छ भन्दा मेरो एउटा घरभित्र मैले दुईवटा रुख रोपिदिएँ भने अथवा मेरो घरबाट उत्पादन हुने चाहिँ फोहोरलाई व्यवस्थापन गरिदिएँ भने, मेरो घरबाट आउने पानीलाई मैले ग्राउन्डभित्र राखिदिएँ भने र समुदायको हिसाबमा र स्थानीय तहले पनि एउटा चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ यो यो अभियानलाई अगाडि बढाउँदाखेरि हामीले जुन पहिलाको हाम्रो काठमाडौँ भ्यालीको जुन इकोलोजिकल ब्यालेन्स्ड भएको सहर थियो, त्यसलाई टार्गेट गरेर हामीले केही सुधारमुखी कार्यक्रमहरू गर्न पर्छ।
खानेपानीको हाहाकार मार्नको लागि र सहरको तापक्रम घटाउन मौसम विभागले स्थानीय तहहरूलाई कस्तो प्रकारको प्राविधिक सहयोग गरिरहेको छ?
जल तथा मौसम विज्ञान विभागले खालि आफ्नो डाटा वा इन्फर्मेसन चाहिँ स्थानीय निकायलाई दिने मात्र भन्दा पनि उहाँहरूको योजना निर्माणमा, उहाँहरूको निर्णय प्रक्रियामा, उहाँहरूको चाहिँ त्यो जब कार्यान्वयनमा जानुहुन्छ नि त्यो चरणहरूमा पनि हामीहरूको इन्फर्मेसन, हामीहरूको सेवा र हामीहरू नै उहाँहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य हो। कतिपय अवस्थामा हामी गरिरहेकै पनि छौँ। र स्थानीय निकायहरूसँग हाम्रो कसरी चाहिँ समन्वय वा सहकार्य भइरहेछ भन्ने कुरा गर्नुपर्दा हामी दुई प्रकारबाट गरेर, एउटा प्रत्यक्ष पनि गरिरहेछौँ, अप्रत्यक्ष हिसाबमा पनि गरिरहेछौँ। प्रत्यक्ष रूपमा कुरा गर्नुपर्दा कस्तो छ भने हामीहरूले चाहिँ यो नेपालभरि जल तथा मौसमी केन्द्रहरू चाहिँ स्थापना गर्छौँ, त्यसको व्यवस्थापन गर्छौँ होइन। र कतिपय अवस्थामा त हामी स्थानीय निकायसँगै पनि समन्वय गरेर सहकार्य गरेर स्टेसन चाहिँ स्थापना गर्ने, त्यसको व्यवस्थापन गर्ने, सञ्चालन गर्ने कामहरू चाहिँ हामीहरूले गरिरहेका हुन्छौँ। अर्को कुरो स्थानीय तहमा पनि क्षमता अभिवृद्धि कामहरू भइरहेको हुन्छ होइन, र जलवायु परिवर्तनसँग सम्बन्धित विविध कार्यक्रमहरू पनि भइरहेको हुन्छ भनेपछि त्यसमा पनि हामीले चाहिँ विविध हिसाबमा चाहिँ सहभागिता जनाइरहेको हुन्छौँ। अर्को कुरो यो विकास साझेदारहरूले पनि के गर्नुहुन्छ भने हामीहरूसँग भएको इन्फर्मेसनहरू, हामीहरूसँग भएको ज्ञान, सिप, सेवा जे छ त्यसको चाहिँ युज गरेर स्थानीय तहमा चाहिँ त्यो इफेक्टिभली पुर्याइदिने र हाम्रो इन्फर्मेसनमा आधारित भएर कतिपय क्रियाकलापहरू गर्ने कामहरू चाहिँ गरिरहनु भएको हुन्छ। हामी यसरी प्रत्यक्ष रूपमा पनि जोडिएका छौँ। अर्को अप्रत्यक्ष रूपमा कुरा गर्नु पर्दाखेरि हामीहरूले के गर्छौँ त भन्दा हामी सेवा मार्फत जोडिएका छौँ क्या उहाँहरूसँग। जस्तो कि अब हामीले फ्लड फोरकास्टिङ गर्छौँ। अब फ्लड फोरकास्टिङ गर्ने बित्तिकै अनि हामी रियल टाइम रिभर मोनिटरिङ गरेर हुन्छौँ होइन। भनेपछि त्यो इन्फर्मेसन चाहिँ उहाँहरूले प्रयोग गरेर उहाँहरूले पानी व्यवस्थापनमा युज गर्न सक्नुहुन्छ, विपद न्यूनीकरणमा युज हुन्छ। अनि त्यस्तै हामीले वेदर फोरकास्ट पनि गर्छौँ। अब त्यो वेदर फोरकास्टमा हामीले अब 24 घन्टे वेदर फोरकास्टिङ गरिरहेछौँ, हामीले 3 दिनको मौसम पूर्वानुमान गरिरहेछौँ, 7 दिनको कृषि मौसम बुलेटिन दिइरहेछौँ। र अर्को कुरो मनसुन चाहिँ कहिले आउँदैछ त वा भनौँ मनसुन चाहिँ कहिले सकिँदैछ त भन्ने खालको इन्फर्मेसन पनि हामीले पूर्वानुमान त दिन्छौँ नि त। भनेपछि त्यसको आधारमा स्थानीय तहले के गर्न सक्ने हुनुभयो भन्दा पानीको चाहिँ उपलब्धताको कुरो भयो, वितरणको कुरो भयो, उपयोगको कुरो भयो, भनेपछि त्यतापट्टि पनि उहाँहरूले चाहिँ के गर्न सक्ने हुनुभयो भने त्यसको चाहिँ युज गर्न सक्ने हुनुभयो।
मैले यसलाई अलिकति स्ट्रिमलाइन गरेँ हजुरको होइन, यो कुरालाई लिएर भनिन्छ नि साइलोज are के भन्छ डेथ टु अ स्ट्राटेजी भनेर, एक्लै एक्लै काम गर्दा रणनीति सफल हुँदैन भनेर। र नेपालको गभर्नेन्स सिस्टममा चाहिँ यो एउटा ठुलो एक्युजेसन पनि हो, पब्लिककै डिसकन्टेन्टमेन्ट पनि छ कि हाम्रो इन्टिग्रेटेड प्लान हुँदैन होइन, मौसम विभागले आकाशतिर हेर्ला, सहरी विभागले जमिन हेर्ला होइन, त्यसले गर्दा हाम्रा रणनीतिहरू धेरै फेल भइरहेका छन्, इफेक्टिभ प्रभावकारी भइरहेका छैनन् भन्ने केसमा तपाईँहरूको कस्तो धारणा छ? अहिले यो दुई निकायबिच समन्वयलाई होइन नभएको कारणले नै धेरै शास्तिहरू र धेरै समस्याहरू पनि आइरहेकोमा के कुनै एउटा मास्टर प्लान अहिले यो अर्बन ड्राउटकै कुरालाई लिएर एउटा मास्टर प्लान उहाँहरूको छ भने त्यसको एउटा प्राविधिक समन्वयका सम्भावनाहरू केही देख्छ विभागले? विभागको अब प्रविधिकै कुरा गर्ने, पूर्वाधारकै कुरा गर्ने हो भने 10 वर्ष अगाडि र अहिलेमा आकाश जमिनको फरक आइसकेको छ होइन। यी सम्भावनाहरू बढिरहेकोमा तपाईँहरूले कस्तो सम्भावना देख्नुहुन्छ त यो मास्टर प्लानलाई अर्बन ड्राउट जस्तो समस्यालाई समाधानको लागि?
समन्वय त समन्वयात्मक रूपमा नै हामीले कामहरू गरिरहेका हुन्छौँ होइन। किनभने जस्तै अब मास्टर प्लान निस्केको छ भने त्यो मास्टर प्लानमा पनि के के छ र त्यसलाई हामीले कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ भनेर हामीले पनि त्यसमा कामहरू गरिरहेकै हुन्छौँ। क्लाइमेट चेन्ज भन्ने कुरो, यसका इम्प्याक्ट भन्ने कुरो एउटा सेक्टर स्पेसिफिक हुँदैन, यो भनेको मल्टी सेक्टरमा चाहिँ त्यसले चाहिँ एफेक्ट गरेर हुन्छ। अब जुन त्यति नै एमाउन्टको पानीले वा त्यति नै तापक्रमले वाटर सेक्टरलाई एउटा इम्प्याक्ट गरिरहेको छ भने हेल्थ सेक्टरलाई अर्को खालको इम्प्याक्ट गर्न सक्छ वा कृषिलाई अर्को इम्प्याक्ट गर्न सक्छ। भनेपछि एक प्रकारको चाहिँ त्यो विविध सेक्टरहरूबिच पनि एक प्रकारको होइन, विविध निकायहरूबिच पनि एक प्रकारको समन्वयको चाहिँ आवश्यक हुन्छ। त्यही कुरालाई मध्यनजर गरेर हामी चाहिँ के भन्छौँ भने सबैलाई चाहिँ अन्तर्निकायलाई समन्वय गर्ने खालको एउटा फ्रेमवर्क पनि आउँदाखेरि उपयुक्त हुन्छ र भन्ने चाहिँ अब हामीहरूको पनि त्यो धारणा हो। यसै परिप्रेक्ष्यमा जस्तै National Framework for Climate Services जस्तो राष्ट्रिय खाकाहरू चाहिँ हैन डेभलप गर्ने, जसले गर्दाखेरि चाहिँ सबै सेक्टरहरूलाई समावेश गर्न सकियोस् भन्ने पनि एउटा अब हाम्रो लक्ष्य हो। र यो कुरो यस्तो फ्रेमवर्क डेभलप गर्नुपर्छ भन्ने हाम्रो जल तथा मौसम विज्ञान नीति 2081 मा पनि यो कुरो उल्लेख गरिएको छ हैन। र अब हाम्रो कुरो गर्नुपर्दा कस्तो भने हामीले एउटा सर्टेन इन्फर्मेसन जेनेरेट गर्ने हो, इन्फर्मेसन जेनेरेट गर्ने र त्यो भएको इन्फर्मेसन त लगभग सबै कमन हुन्छ नि त। जस्तै 10 mm पानी पर्छ भनेर भनेको त 10 mm नै पर्छ, तर त्यसको इम्प्याक्ट चाहिँ डिफ्रेन्ट सेक्टरलाई डिफ्रेन्ट हुनसक्छ हैन। भनेपछि त्यो भएको हुनाले सर्टेन सेक्टर स्पेसिफिक पनि हामीहरूले चाहिँ अलिकति सर्भिस चाहिँ दिन सक्यौँ भने त्यो डेफिनेटली पनि राम्रो हुन्छ। अब अहिलेको हिसाबमा हाम्रो बढी फोकस चाहिँ एभिएसनमा त छ नै होइन, एग्रिकल्चरमा पनि अब हामीहरूले काम गरिरहेका छौँ, जस्तै ड्रट मोनिटरिङका कामहरू, र त्यो ड्रट मोनिटरिङको कामले गर्दाखेरि उपत्यकालाई पनि होइन सुखापनको सिनारियो कस्तो हुन्छ भन्ने कुरो त त्यसले त बेनिफिसियल छ नै। तर हजुरले भन्नुभएको जस्तो डेफिनेटली पनि, किनभने यो मल्टी क्रस कटिङ इस्यु भयो क्या क्लाइमेट चेन्ज। अब क्रस कटिङ भइसकेपछि सेक्टरहरू पनि डाइभर्स सेक्टरहरू, मल्टिपल सेक्टरहरू चाहिँ त्यहाँ चाहिँ आएर एक ठाउँमा आएर एउटा सर्टेन प्लानिङमा चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने चाहिँ अवश्य हुन्छ नै।
सहसचिवज्यूको के भनाइ छ, यो समन्वयको अभाव या समन्वयको जुन किसिमको तपाईँहरूको मेकानिजम छ, संयन्त्र छ, त्यसमा त्यसको पृष्ठभूमिमा कति प्राथमिकता पाउँछ त यो इन्भाइरोमेन्टल एलिमेन्टले? अघि हजुरले आवश्यकताका आधारमा हुन्छन् होइन योजनाहरू भन्नुभयो जस्तो, जलवायु परिवर्तन र यस्तो अर्बन ड्राउट जस्ता एलिमेन्टले कति ठाउँ पाउँछन् योजना कार्यान्वयनमा? या
सर्वप्रथम मेरो चाहिँ राय फरक छ हजुर। फरक भन्नाले समन्वयको अभाव भनेर धेरै व्यक्तिले भन्ने, यो म चाहिँ जागिर खान आएको चाहिँ अहिले 30 वर्ष भयो, 30 वर्ष पहिलादेखि सुनेको अहिले पनि सुनिरहेको छु। म चाहिँ त्यसको पक्षमा छैन। समन्वयको अभावै होइन, समन्वय आफूले गर्ने हो, अरूबाट समन्वयको आश गर्ने होइन। आफूलाई आवश्यकता छ, हामीले समन्वय गर्नुपर्छ। सम्बन्ध स्थापित गर्ने, इन्फर्मेसन दिने र सहयोगको प्राप्त गर्ने चाहिँ समन्वयको पार्ट पर्छ। जहिले पनि समन्वयमा चाहिँ हामी के भन्छौँ, समन्वय भएन भन्छौँ, आफ्नो इन्फर्मेसन दिँदैनौँ, आफ्नो अभियान के हो अरूलाई जानकारी दिँदैनौँ, अनि समन्वय भएन भनेर पछि चाहिँ हामी त्यसलाई एउटा चाहिँ नारा बनाउँछौँ। त्यो एउटा ठुलो मिस्टेक चाहिँ हाम्रो धेरै निकायहरूमा मैले अनुभव गरेको। विशेष गरेर चाहिँ के छ भने पहिलो कुरा चाहिँ हामीले जुन प्लानहरू बनाउँछौँ, अर्बन प्लानहरू बनाउँछौँ, त्यसमा हाइड्रोलोजी मेट्रोलोजीको डेटाहरू पर्याप्त मात्रामा चाहिँ हेर्ने, बुझ्ने र प्रयोग गरिन्छ। तर एउटा कुरा चाहिँ के छ भने अब हाइड्रोलोजी मेट्रोलोजीले पनि ठ्याक्कै दिन सक्ने अवस्था चाहिँ भएन। पास्टको ट्रेन्ड चाहिँ दिन्छ राम्रो, उहाँहरूको विभागबाट प्राप्त हुन्छ राम्रो, त्यो ट्रेन्ड चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। तर यो क्लाइमेट चेन्जले गर्दा कति कुन बेला कस्तो किसिमको चाहिँ आँधी तुफान आउने हो भनेर त्यो चाहिँ फोरकास्ट गर्न बहुत कठिन अवस्था रहेछ। र कतिपयको चाहिँ पूर्वाधारहरू अथवा योजना बनाउँदा चाहिँ इकोनोमीसँग पनि जोडिँदो रहेछ। हामीलाई थाहा छ यो चाहिँ 20 मिटर चौडा कुनै ठाउँको चाहिँ च्यानल बनायो भने यो पानी अट्दैन भन्ने जानकारी हुन्छ, तर हामी त्यहाँ बनाइरहेका छौँ। किन बनाइरहेका हुन्छौँ भनेदेखि त्यो इकोनोमी अफ the country र जग्गाको एभाइलेबिलिटी। इभन अहिले चाहिँ हामीले कतिपय खोलाको किनाराको मापदण्डको कुरा गर्दाखेरि राज्यको इकोनोमीले गर्दा त्यो मापदण्ड कायम गर्न सकिँदैन कि भनेर पनि कहिले बहस चर्चा भएको यहाँले त्यो अनुभव गर्नुभएको छ। र अहिले जति पनि हामीले सहरी योजनाहरू बनाउँछौँ त्यसमा चाहिँ पहिलाभन्दा निकै नै हामी परिष्कृत भएर आइरहेको छौँ। त्यो चाहिँ आवश्यकताले डेराइभ गर्यो। के गर्यो भनेदेखि पहिला चाहिँ त्यो क्लाइमेट चेन्जका कुराहरू, यो हाम्रो हाइड्रोलोजी मेट्रोलोजीका जुन इन्फ्लुएन्सहरू त्यति धेरै चाहिँ हुँदैन थियो, जुन सामान्य हामीले अनुमान लगाउन सक्थ्यौँ। अहिले अनुमानभन्दा बियोन्ड the इमेजिनेसनमा गएको हुनाले हामीले बनाउने प्लानहरू चाहिँ विशेष गरेर चाहिँ पानीलाई कसरी संरक्षण गर्ने, रेन वाटर हार्भेस्टिङका कुराहरू, आर्टिफिसियल पोन्डका कुराहरू, त्यसै गरी चाहिँ नदीको चाहिँ पर्याप्त मात्रामा त्यसको वहन क्षेत्र बनाइदिने कुराहरू, वृक्षारोपणका कुराहरूमा चाहिँ व्यापक रूपमा चाहिँ प्लानमा हामीले प्रस्ताव गर्छौँ। कार्यान्वयन गर्न चाहिँ त्यसको इकोनोमी भने पनि मैले यो चाहिँ आर्थिक अवस्थाले पनि त्यसलाई डेराइभ गर्दो रहेछ। तर प्लान बनाउने कुरामा चाहिँ कन्जुस्याइँ गर्नु हुँदैन र त्यसलाई सकेसम्म हामीले त्यसलाई प्रयोग पनि गर्नुपर्छ। र काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाको नर्थ इस्ट कर्नरमा ईशान नयाँ नगर भनेर धेरै वर्ष पहिला करिब करिब 74-75 सालदेखि त्यो कन्सेप्ट ल्याइयो, प्लानहरू बनाइयो र त्यहाँ चाहिँ यो मनोहरा अपस्ट्रिम साइडतिर चाहिँ हामीले आर्टिफिसियल पोन्डहरू, लेकहरू बनाउने, विभिन्न किसिमको पोखरीहरूको तालहरूको संरक्षण गर्ने, बनाउने, नभएको ठाउँमा बनाउने र भएको ठाउँमा चाहिँ संरक्षण गर्ने चाहिँ अभियान स्वरूप चाहिँ त्यो प्लानहरू पनि तयार गरेका छौँ। मलाई लाग्छ अब बन्ने प्लानहरू विशेष गरी चाहिँ हाम्रो राष्ट्रिय सहरी जुन नीति छ, अर्बन डेभलपमेन्ट पोलिसी, त्यसले चाहिँ नि राम्रो गाइड गरेको छ। एकदम त्यो पानीको विषयलाई, वातावरण अनुकूलन हुनुपर्ने विषयहरूलाई चाहिँ एकदम एड्रेस गरेर सहरी विकास गर्नुपर्छ भन्ने धारणा पनि राखेको छ र नयाँ पनि प्लान पनि त्यही अनुसार बनाएको छ। पक्कै पनि हामी आशा गरौँ स्थानीय तहबाट हुने र केन्द्रीय तहबाट हुने कार्यान्वयनमा त्यसलाई चाहिँ त्यो चाहिँ प्रयोगमा आउनेछ।
यही परिप्रेक्ष्यमा म सहजजीलाई सोधिहालौँ होइन, जस्तै जर्मनी, नेदरल्यान्ड्सहरू जस्तो राष्ट्रहरूले चाहिँ रुम फर रिभरको अवधारणा लिएर आएका छन् होइन। हाम्रो अब अर्बन प्लानै बनिरहेको बेलामा हामीले चाहिँ यो रिभर फर रुम भन्ने जस्तो होइन, एकदम रिभरकै वरपर बाटो छन्, हाम्रो आवश्यकताको आधारमा बने यो नीति लियो। यो बाटो परिवर्तन गर्ने कुनै छ रुम हाम्रो योजनाहरूमा?
वाटरवे चाहिँ नदीले आफैले निर्धारण गर्ने हो। नदीको बाटो व्यक्तिले चाहिँ कहिले पनि तय गर्नु हुँदैन, यो प्राकृतिक नियम हो। तर कस्तो भयो भने जहाँ चाहिँ सभ्यता विकास हुँदै आयो, व्यक्तिहरू बढ्दै गए, त्यो जग्गा चाहिँ जग्गाको ओनरसिपले गर्दाखेरि चाहिँ हामीले त्यो जग्गालाई क्षतिपूर्ति दिएर समयमै जग्गा प्राप्ति गरेर नदीको लागि चाहिँ पर्याप्त मात्रामा पानी बग्ने ठाउँ कायम गरिदिन सक्दाखेरि त असाध्यै राम्रो विषय थियो। तर पछिल्लो चरणमा के भने कमसेकम यसलाई चाहिँ त्यसको हाइड्रोलोजिकल अथवा कति पानी चाहिँ बहाव आउँछ भनेर त्यसको सामान्य हिसाब गरेर त्यसलाई चाहिँ पानीलाई आवश्यक ठाउँ पर्ने ठाउँ छोडेर त्यसलाई दुईतिर चाहिँ हामीले नदीलाई नियन्त्रण, नदी नियन्त्रण भन्छ, ट्रेन गर्न गऱ्यौँ र करिडोरहरू निर्माण गऱ्यौँ। त्यो समयको आवश्यकता पनि हुनसक्छ, किनभनेदेखि यो बस्ती बढ्दै जाँदा हाम्रो सभ्यता कस्तो भइदियो हजुरको भने सभ्यताको श्रृङ्खला पनि यहीँ विकास भयो, मान्छेहरू पनि बढ्दै गए, अनि व्यक्तिको प्रपर्टी चाहिँ खोलासम्म कायम हुने, यो विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीले पर्याप्त मात्रामा नदीलाई जग्गा दिन सकेनौँ। केही सर्टेन चाहिँ लिमिटेसनमा तोक्नुपर्ने अवस्था भयो र त्यो मापदण्डमा पनि त्यही अनुसार चाहिँ कायम भयो। कमसेकम त्यो चाहिँ मापदण्ड कायम गरेर पानी बहाव चाहिँ कायम गरिएको छ। तर मापदण्डै कायम गर्न पनि कतिपय ठाउँमा चाहिँ कठिनाइ पनि छ। र पछिल्लो चरणमा चाहिँ एउटा स्कुल अफ थट चाहिँ यहाँले भन्नुभयो जस्तै नदीलाई त्यो नेचुरल फ्लोमा छोडिदिने हो कि होइन, त्यो पनि प्रसङ्ग त आएको हो। तर आउँदा आउँदै चाहिँ के भयो भने यसको लागि चाहिँ अब मैले अघि भने यो इकोनोमी अफ the country, कन्ट्रीको चाहिँ क्षमता, आवश्यकता छ, क्षमता छ कि छैन भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्न जरुरी छ। र यसमा सकिन्छ भने त हामीले राज्यले पोलिसी बनाएर जान राम्रो विषय हो, यो नराम्रो होइन, जानुपर्छ। तर अब राज्यले यसलाई धान्न थेक्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ आएको छ।
अन्त्यमा तपाईँहरू दुवैजनालाई एउटा साझा प्रश्न सोध्न चाहन्छु, किनकि हामी अलिक फरवर्ड लुकिङ अप्रोचबाट पनि आज यहाँ छलफल यो विमर्श चलाउने हाम्रो प्रयास थियो। आगामी 5 वर्षभित्र काठमाडौँ उपत्यकामा देखिएको यो अर्बन ड्राउटसँग रिलेटेड जुन हामीले अहिले पनि धेरै कुराहरू यहाँ छलफल पनि गऱ्यौँ, यसको सुधार गर्नको लागि हामीले तत्काल गर्नुपर्ने प्रमुख बुँदागत कुराहरू के हुन सक्छन् यहाँहरूको आआफ्नो क्षेत्रबाट हेर्दाखेरि?
तापक्रम वृद्धि भइरहेछ भने अब हामीले त्यसलाई त अब रोक्न सक्दैनौँ होइन। केही मिटिगेसनका कामहरू गरेर जलवायु परिवर्तनमा हामीले कन्ट्रिब्युसन गर्न सकौँला होइन, तर धेरै एकैचोटि म्यासिभ हामीले त्यो गर्न सक्दैनौँ। अब रेनफल प्याटर्नै हामीले चेन्ज गर्न सक्छौँ सबै भन्ने त त्यो त अब भएन। हामीले अब गर्नुपर्ने भनेको एड्याप्टेसनमै हो, जुन अघि सरले पनि भनिसक्नु भयो होइन, एड्याप्टेसनमै जाने हो। र अर्को कुरो के छ भने पानीसँग सम्बन्धित समस्या समाधान गर्ने हो नि त, भनेपछि त पानीसँगै सम्बन्धित प्लानहरू गर्नु पर्यो, वाटर म्यानेजमेन्ट प्लानै गर्ने हो। अब त्यसमा चाहिँ अब जस्तै विविध एप्रोचहरू हुन सक्ला, जस्तै अब इरिगेसनमा ड्रिप इरिगेसनमा जान सक्नु होला, different type of soil management टेक्निक्सहरूमा जान सक्नुहुन्छ होइन। अब अर्को कुरो भनेको जस्तै रिजर्भोयरहरू बनाउने पनि कुराहरू छ होइन। अब स्मल स्केलमा कुरा गर्दाखेरि जस्तै हाउसहोल्डले रेन वाटर हार्भेस्टिङका कामहरू त्यसमा गर्न सक्नुहुन्छ होइन। तर अब अलिकति इन्स्टिट्युसनलाइज र अलिकति ह्युज स्केलमा जाने हो भने जस्तै रेन वाटर हार्भेस्टिङ रिजर्भोयरहरू नै बनाउने। तर एउटा कुरो के छ भने यो बनाउँदाखेरि चाहिँ अलिकति यो क्लाइमेट फ्याक्टरलाई नै ध्यानमा दिएर बनाउनु पर्छ भन्छु म। किन भन्नुहुन्छ भने जस्तै कतैतिर पानी एकदम धेरै पर्ने हुन्छ होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भने सरप्लस बढी हुन्छ। सरप्लस इन the sense कि इन्फिल्ट्रेसन जति हुनुपर्ने हो त्योभन्दा बढी भएर पानी सर्फेसियली चाहिँ त्यो बगेर जान्छ। भनेपछि सर्फेस रनअफ चाहिँ धेरै भएको ठाउँमा यदि हामीले त्यस्तो खालको रिजर्भोयर बनायौँ भने त त्यो पानीलाई त स्टोर गरेर राख्न सकियो नि। भनेपछि हामीले डिजाइन गर्दा त्यसरी नै गर्नु पर्यो। अर्को कुरो कस्तो हुन्छ भन्नुहुन्छ भने कतै चाहिँ धेरै पानी पर्छ होइन, पानी पर्छ तर पानी परे पनि त्यो ठाउँमा भित्र इन्फिल्ट्रेसन नहुने पनि हुनसक्छ, त्यो जान्छ बाहिर सर्फेस रनअफ भएर। कतै चाहिँ पानी कमै परे तापनि त्यो भित्र ग्राउन्डभित्र चाहिँ इन्फिल्ट्रेसन हुने र त्यहाँ भित्र एक्विफरहरू पनि हुनसक्छ। भनेपछि हामीले जहाँ चाहिँ धेरै पानीहरू चाहिँ सरप्लस भइरहेको हुन्छ त्यो ठाउँको पानीलाई चाहिँ जहाँ चाहिँ रिचार्ज गर्न मिल्ने ठाउँमा छ त्यहाँनिर पनि ल्याएर हामीले पानी ल्याउने मेकानिजम गर्न सक्यौँ भने त्यो बढी व्यवस्थापन हुनसक्छ। अब जस्तै पहिला पहिला अब राजकुलोहरूका कुराहरू छ होइन, भनेपछि एक ठाउँबाट अर्को ठाउँमा त अब पानी लैजानुको लागि त युज त हुन्थ्यो नि त होइन। भनेपछि हामीले चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ जति सक्दो एउटा स्टोरेजमा खालि सर्फेस स्टोरेज मात्र होइन, ग्राउन्ड वाटरभित्रै गएर स्टोरेजतिर पनि हामीले ध्यान दिएर आपतकालीन अवस्थामा, किनभने त्यस्तै स्टोरेजहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भएको भएर मलाई लाग्छ अहिले तत्काल चाहिँ त्यसमा जानुपर्छ।
यसमा मुख्य चाहिँ दुई तिनवटा कुराहरू चाहिँ क्रमशः रूपमा जानुपर्छ जस्तो चाहिँ मेरो धारणा पर्सनल। एउटा चाहिँ जुन किसिमको राष्ट्रिय सहरी नीति छ त्यो चाहिँ क्याबिनेटबाट पास भइसकेको अवस्था छ, त्यसलाई चाहिँ राष्ट्रिय हिसाबमा त्यसको प्रयोगको लागि व्यापक बनाउने सहरी विकास मन्त्रालयको जिम्मेवारी हो। त्यो चाहिँ स्थानीय तहमा पनि पुर्याउनुपर्छ र राष्ट्रिय सहरी विकास नीति, राष्ट्रिय सहरी नीतिले जुन अपेक्षा गरेको छ वातावरण मैत्री बनाउने सहरलाई भनेर, त्यो अवधारणा अनुसार आफ्ना क्रियाकलापहरूलाई चाहिँ त्यतातिर एलाइन गर्नु पर्यो। र अर्को कुरा चाहिँ काठमाडौँ उपत्यकाभित्रको कुरा मात्रै गर्ने हो भने चाहिँ बागमती एक्सन प्लान तयार भइसकेको छ। पक्कै पनि अब यो नयाँ सरकारबाट त्यो स्वीकृत भएर त्यो एक्सनमा जान्छ। यसमा चाहिँ विशेष गरेर चाहिँ दुई तिनवटा कुराहरूलाई चाहिँ हाइलाइट गरिएको छ। एउटा चाहिँ जस्तो यो वाटरसेड म्यानेजमेन्टको कुराहरू, जहाँबाट पानी परेर आउँछ अथवा हाम्रो पानी ढलो भएको ठाउँहरू छ काठमाडौँ उपत्यकाको, यो काठमाडौँ उपत्यकाको लागि मात्रै होइन कि यो एउटा चाहिँ नमुना पनि हुनसक्छ अरू ठाउँको लागि। त्यो वाटरसेड म्यानेजमेन्टको व्यवस्थापन, सरसफाइदेखि लिएर मानव बस्तीका कुराहरूलाई त्यहाँ हेरिएको छ र त्यहाँ चाहिँ बर्सातमा पानी परेर जुन किसिमको बाढी जान्छ त्यो पानीलाई चाहिँ जल एउटा संरक्षण गर्ने गरी केही चाहिँ रिजर्भयर पोन्ड्सहरू चाहिँ निर्माण गर्ने भनेर करिब करिब 19वटा ट्रिब्युटरिजहरूमा चाहिँ शाखा नदीहरूमा चाहिँ त्यसको प्रस्ताव गरिएको छ। हाम्रो क्षमता अनुसार चाहिँ त्यसलाई बनाउँदै लैजाउँ, अगाडि बढाउँ भन्ने कुरा हो। त्यसपछि अर्को कुरा चाहिँ डेटा इन्भेन्ट्रीको कुराहरू, कतिपय पालिकाहरूसँग त्यसको डेटा छ, आफ्नो नगर क्षेत्रभित्र रहेका धारा, पाटी, पौवा, पोखरी, यसका पानीका स्रोतहरू कहाँ कहाँ थिए, कसरी पानी बगिरहेको थियो अथवा कसरी प्रयोग भएको थियो, विगतको हिस्ट्रीहरू छ, कतिपय ठाउँमा पुरिएको छ त्यो चाहिँ हिटीहरू, त्यो सबैको चाहिँ डाटा लिइसकेपछि त्यसमा चाहिँ एउटा व्यापक रूपमा चाहिँ कार्यक्रम राखेर यसलाई चाहिँ प्राथमिकता दिएर यसको चाहिँ हिटीहरू संरक्षण गर्ने, सफा गर्ने र अर्को चाहिँ पोखरी र हिटीको बिचमा जुन कनेक्सन छ नि, कतिपय ठाउँमा बस्तीहरू बन्दै जाँदा घर बन्दाखेरि त्यो मासिएको छ, त्यसलाई रिभाइभ गर्ने प्रयोग, त्यसलाई चाहिँ हामीले सर्वे गरेर त्यसलाई चाहिँ रिभाइभ गर्न सक्छौँ, त्यो हिसाबले जानु पर्यो। र अर्को कुरा चाहिँ रेन वाटर हार्भेस्टिङ भन्ने कुरा चाहिँ सरले पनि राख्नु भएको छ, त्यो एकदमै सजिलो सहज उपाय हो। आकाशबाट पानी पर्छ, अब कहिले लामो समय पर्छ, कहिले छोटो समय पर्छ, तर पानी पर्छ। त्यो परेको पानीलाई हामीले बगेर दिनुभन्दा त्यसलाई चाहिँ जमिनभित्र पठाइदिउँ, त्यसलाई संरक्षण गरौँ, जम्मा गरौँ, प्रयोग गरौँ। जमिनभित्र कमसेकम हामीले प्रयोगको लागि माथि सतहमा संरक्षण गर्न नसके पनि जमिनभित्र पठाइदिउँ, जसले गर्दा चाहिँ बाढी हुने क्रमलाई पनि हामीले रोक्न सक्छौँ। त्यो चाहिँ हरेक घरमा यो चाहिँ रेन वाटर हार्भेस्टिङ भनौँ, हाम्रो चाहिँ यो पानी चाहिँ प्रयोग जमिनभित्र पठाउने क्रम चाहिँ गर्नुपर्छ भनेर मापदण्डमै उल्लेख गरेर हरेक नगरपालिकाले, हरेक स्थानीय पालिकाहरूले र यसलाई अनिवार्य गर्ने सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा आवश्यकता अनुसार गर्नुपर्छ। त्यो गर्यो भने हामीले पानीको संरक्षण गर्ने, यसलाई विकास गर्ने, हाम्रो आवश्यकता अनुसार वृक्षारोपण गरौँ। जस्तो डेटामा के देखियो भने अघि नैको भिडियोमा चाहिँ काठमाडौँ उपत्यकाभित्रको 721 स्क्वायर किलोमिटरमा 40% हरियाली क्षेत्र भयो, जङ्गल छ भनियो, तर त्यो जङ्गल वरिपरिको डाँडामा मात्रै हो, सहरभित्रको क्षेत्र एकदमै कम छ। त्यस कारणले हामीले अर्बन फरेस्ट्रीको पनि अवधारणा अथवा जहाँ जहाँ त्यस्ता क्षेत्रहरू छन् त्यसमा चाहिँ वृक्षारोपण गर्ने, यहाँको चाहिँ स्थानीय जातिको अथवा आवश्यकता अनुसार त्यो चाहिँ विज्ञहरूको सहायताबाट उहाँहरूको रेकमेन्डेसन अनुसार वृक्षारोपण गर्ने, त्यो केही मात्रामा सुरु पनि भएको छ। हामीले हेर्दै जाँदा थुप्रै बाटोहरू चाहिँ हरियाली देख्छौँ क्या, भनेपछि यो अभियानको रूपमा सुरु भएको छ, यसलाई अझ बढाउँदै लैजानु पर्छ र कार्यक्रमहरूलाई चाहिँ एकीकृत रूपमा लैजानुपर्छ र कतिपय ठुला परियोजनाहरू पनि आवश्यक पर्न सक्छ, जस्तो रिभर बेसिनको टोटल चाहिँ प्लान बनाउने कुराहरू, वाटर म्यानेजमेन्ट प्लानको कुरा गर्नु सरले, त्यस्ता कुराहरूमा चाहिँ अलि सङ्घीय लेभलमा चाहिँ त्यो कार्यान्वयन गर्नुपर्छ, बनाउनुपर्छ। स्थानीय तहको मात्रै क्षमता नपुग्न सक्छ अथवा समन्वय नहुन सक्छ, तर कतिपय यस्ता स्थानीय लोकल्ली हामीले गर्न सक्ने कामहरूमा चाहिँ सबैले दिलो ज्यान दिएर गर्नुपर्छ र त्यही अनुसार चाहिँ बजेट प्रोग्रामहरू छुट्याउनुपर्छ। सुरुवात भएको छ, राम्रै हामीले आशा गरौँ र यसको लागि समन्वय गर्न सहरी विकास मन्त्रालय कटिबद्ध छ।
हस्, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरू दुवैजनालाई। आदरणीय महानुभावहरू, भनिन्छ विचारको शक्ति कार्यान्वयनमा झल्किन्छ। आजको यो विश्लेषण मार्फत हामीले काठमाडौँवासीहरूले दिनानुदिन भोगिरहेको तर मुखरित धेरै नभएको एउटा अदृश्य समस्या, अर्बन ड्राउटको समस्यालाई, यो समस्याको गहिराई र नीतिगत खाडलहरूलाई नाप्ने प्रयास गर्यौँ। अवश्य पनि अगाडिको मार्ग भनेको हामीले आज विमर्श गरेका कुराहरूलाई नीतिगत रूपमा कसरी व्यवहारमा यसलाई ट्रान्सलेट गर्न सकिन्छ र हरेक तबका तहको कस्तो दायित्वबोध र जवाफदेहिता हुनुपर्छ भन्ने कुरामा पनि प्रतिबिम्बित थियो यो विमर्शका जुन भाव विचारहरू यहाँ आए। यससँगै आजको हाम्रो जलवायु सङ्कट प्रकृति मैत्री समाधानका लागि पहलको पहिलो श्रृङ्खला हामी यहीँ समेट्दैछौँ। अर्को श्रृङ्खलामा अर्को विषयसहित उपस्थित हुने नै छौँ। म शिवानी थापा बस्नेत सम्पूर्ण टोलीसहित बिदा माग्न चाहन्छु। नमस्कार।